ट्यारिफ भने भन्सार है।
हजुर हजुर।
अब भन्सार अब भारतमाथि चिनमाथि लगाएर त्यो भन्सार भने चाहिँ नि भारत र चिनले तिर्ने होइन क्या, त्यो अमेरिकी उपभोक्ताले तिर्ने हो है। र यसमा भ्रम के छ भनेदेखि, र भ्रम त होइन, एउटा वास्तविकता पनि हो, अमेरिका एकदम ठुलो बजार हो है। अमेरिकाले कुनै देशलाई चाहिँ नि त्यहाँ भन्सार लगाइदियो भने उसको सामान अमेरिकामा बिक्न चाहिँ नि महँगो पर्ने हो होइन। सामान त उसले उत्पादन मात्रै जति पनि गर्छ, मैले उदाहरण दिने गरेको छु। अब यो कलम मालु चिनले बनायो $5 होइन, उसले नेपाललाई पनि $5 बेच्ने हो, भारतलाई पनि, रुसलाई पनि, सबैलाई $5 बेच्ने हो होइन।
हजुर हजुर।
अब अमेरिकाले 100% त्यसमा चाहिँ नि ट्यारिफ लगाइदियो भने होइन, त अमेरिकामा त यो $10 बिक्छ। अरू कुनै देश छ जसले चाहिँ नि यही कुरा अमेरिकामा 5मा बेच्न सक्छ भनेदेखि त त्यहाँ चिनको सामान त बिक्ने भएन। अब यहाँ समस्या के आयो भने त्यो थप $5 त्यो 100% जुन कर लगाइदिएछ अमेरिकाले, त्यो तिर्ने अमेरिकी उपभोक्ताले हो। त्यो अमेरिकी आयातकर्ता जसले चिनको सामान आयात गर्छ उसले भन्सार तिरेर अमेरिकामा राजस्व त्यो बुझाउनु पर्यो होइन, र त्यो उसले अमेरिकी उपभोक्तालाई चाहिँ नि मा पास गर्नु पर्यो त्यो कुरो होइन। यसले चिनलाई के असर पर्दैन, खालि उसको बजार अलिकति खुम्चेला भन्ने हो, भारतलाई पनि त्यही हो, बजार खुम्चेला भन्ने यिनीहरूलाई डर त्यो हो क्या। अब यहाँ समस्या के आयो भने ब्राजिलको कुरो हेरौँ होइन। अब ब्राजिललाई पनि त्यस्तै चाहिँ नि 35 हो कि कति पर्सेन्ट चाहिँ नि ट्यारिफ भनेर ट्रम्पले ठेलिदिएको छ।
हजुर हजुर।
अब ब्राजिल त झन् छिमेकी पऱ्यो भनौँ अमेरिकाको होइन, नजिकको। अब यहाँ कुरो के आएछ भनेदेखि चाहिँ नि अहिले हेर्दा ब्राजिलको यो व्यापार अमेरिकासित 109 बिलियन डलरको हुँदो रहेछ। ब्राजिलको चाहिँ नि ब्रिक्स मुलुकहरूसित 250 हो कि कति हुँदो रहेछ हेर्नुहोस्। भनेपछि हो अमेरिकाको बजार गयो भने त्यो ठुलो एउटा चाहिँ झट्का हुन्छ, तर ब्राजिललाई त्यो फरक पर्दैन, किन अरू बजारमा उसको त बढी नै पहुँच रहेछ नि अहिले। त भनेपछि यसले गर्दा अमेरिकामै अमेरिकी उपभोक्तालाई नै सामान महँगो हुने हो होइन, अमेरिकालाई नै गएर अन्ततोगत्वा हानि हुने हो यो है। तर एक किसिमले अमेरिकी बजार चाहिँ नि यी राष्ट्रहरूका लागि खुम्चिन्छ होइन। अब मैले भर्खर एउटा लेख कसको देखाएको थिएँ, अहिले चाहिँ नेपाललाई चाहिँ त्यति लगाएको छैन, 10% सबैलाई लगाउनेमा नेपाल पनि पर्छ होला, संसारभरि 10% लगाउने ठाउँमा है। तर यो चाहिँ नि के छ भनेदेखि भारतलाई अहिले चाहिँ नि भनौँ 50% केही लगाइदियो भने त नेपालको सामान चाहिँ नि अमेरिकामा भारतको भन्दा चाँडै बिक्ला नि भन्ने होइन। अब खालि समस्या के छ भने भारतसित नेपालले प्रतिस्पर्धा गरेर चाहिँ खाँदैन हेर्नुहोस्। दुई चारवटा चाहिँ नि यो कमिज समिज बनाएको पस्मिना सस्मिना जाला होइन, तर भारत जस्तो राष्ट्रले जति जे उत्पादन गर्छ र चाहिँ त्यो अमेरिकामा बेच्छ, त्योसित नेपालले गर्दैन। क्षणिक एउटा लाभ होला, तर फेरि यो बेठेगानी ट्रम्पले चाहिँ भोलि नेपाललाई नै फेरि लगाइदिने के बेर छ है।
हजुर हजुर।
भनेपछि यो कस्तो हो भनेदेखि यसले गर्दाखेरि अन्ततोगत्वा अमेरिकी बजार नै अनिश्चित भन्ने चाहिँ नि एउटा सन्देश गयो। त्यसले गर्दा अरू मुलुकहरूले अरू बजारमा पनि आफ्नो पकड बनाउन विस्तार गर्न चाहिँ समय र चाहिँ नि स्रोत खर्च गर्छन् है। अब अमेरिकी बजार चाहिँ अनिश्चित भयो क्या। अब त्यो भारतले चाहिँ आश गरेको थियो एकदम चाहिँ अमेरिका त दोस्त है ये है भनेर गरे हो है, थप्पड खायो। अब भारतको अर्को समस्या के भने ट्रम्पले चाहिँ नि यो रुसको चाहिँ तेल नकिन भन्छ।
हजुर हजुर।
अब भारतले भनिसक्यो, जयशङ्करले यति राम्रो बोलेका छन् त्यसमा होइन, त्यस्तो परराष्ट्र मन्त्री पाउनु पनि भारतको एउटा चाहिँ भाग्य हो क्या त्यहाँ होइन, जसले एकदम परराष्ट्र नीतिमा प्रष्टसँग ऊ आफै पनि उसको बाउ पनि ठुलो परराष्ट्र ऊ थिए, विद थिए होइन। अब सायद खानदानी कुरो आयो त्यहाँ है, उसले प्रष्ट भनिसकेको छ होइन, यो त हामी त हाम्रो स्वार्थ हेरेर हामी कहाँबाट कस्तो तेल कहाँ किन्ने कतिमा किन्ने त्यो हामीले निर्णय गर्ने कुरा हो, त्यो ट्रम्पले भन्ने कुरो होइन। न एक नम्बर 1.5 अरब जनसङ्ख्यालाई हामीले चाहिँ नि तेल आपूर्ति गर्नुपर्नेछ है। अब त्यो अमेरिकाले भनेर चाहिँ त्यो चल्दैन, हामी जहाँबाट सस्तो पाउँछौँ। तर यहाँ बेइमानी के छ भने अमेरिका र पश्चिम युरोपको भारतले भन्दा बढी रुसी तेल चाहिँ छद्म बाटो होस् या अरू बाटोबाट होस् अमेरिका र रुसले अहिले युरोपले किनिरहेछन्, विशेष गरी युरोपले होइन। त भनेपछि यो त तिमीहरूको यो त द्वैत चरित्र भयो नि त, हामीलाई चाहिँ नकिन्नु भन्ने अनि आफू चाहिँ बढी किन्ने। अझ जयशङ्करको एउटा राम्रो भनाइ छ, हामीले एक महिनामा किन्ने रुसी तेल त्यो युरोपले चाहिँ नि एक दिनमा किन्छ अरे रुसी तेल।
त हामीले के यो सुनाएको भनेर चाहिँ नि भनिसक्यो क्या। त्यसले गर्दाखेरि अब यो कस्तो आयो भन्दाखेरि चाहिँ नि यो युगान्तकारी परिवर्तनै हो एक किसिमले होइन, कि चाहिँ नि अब यो अमेरिकाको वर्चस्व चाहिँ नि अप्ठ्यारो त हुन्छ, बिचमा उथलपुथल होला, तर अमेरिकाको वर्चस्व चाहिँ नि घट्नेमा बढ्नेमा चाहिँ जाँदैन, अविश्वसनीयता बढ्दो जान्छ अमेरिकामाथि है। र त्यसले गर्दाखेरि चाहिँ यो ब्रिक्स मुलुकहरू चाहिँ झन् अलिक बलियो हुँदै जान्छन्। तर बिचमा चाहिँ यो सङ्क्रमणकाल चाहिँ नि अलिक डरलाग्दै हुन्छ क्या, त्यसको बारेमा हामी पछि पनि कुरो गरौँला। अब भारतको यहाँ समस्या चाहिँ के भइदियो भने एक किसिमले ठिक पनि हो, ठिक छ, हामी किन अमेरिकासित चाहिँ नि उ गर्ने होइन, अब रुसको चाहिँ नि अमेरिकासित दुश्मनी छ भने हाम्रो पनि हुनु जरुरी छैन भन्ने उसको नीति, हामी दुवैसित रुससित पनि गर्छौँ भन्ने। र रुससित सबभन्दा बढी तेल किनेको अहिले भारतले रुससित छ 40 हो कि कति पर्सेन्ट त्यहाँबाट आउँदो रहेछ है, पहिले 4% पनि थिएन होइन, अब उसले सस्तो पाइरहेको छ रुसबाट, किन नलियोस् होइन। त्यस्तै चाहिँ नि हतियार खरिदमा पनि यो त इन्दिरा गान्धीको बङ्गलादेश स्वतन्त्र हुने बेलादेखिको रुससितको चाहिँ नि हतियार खरिदमा चाहिँ नि भारत चाहिँ नि एकदम उठ्यो, किनभने पाकिस्तानलाई चाहिँ अमेरिकनले हतियार दिन्थ्यो, पश्चिमाहरूले दिन्थे होइन, अब अहिले चिनले दिन थालेछ। गर्दाखेरि अहिले भारतको पोजिसन चाहिँ नि उसले अमेरिकन चाहिँ नि यो जेट सेट किन्छु भनेको थियो, त्यो पनि अब नकिन्ने भन्नेमा चाहिँ नि घोषणा गरिसक्यो भन्ने मैले कहाँ देखाएको थिएँ क्या।
हजुर हजुर
F-35 America किन्छु भने अमेरिकालाई खुसी राख्छु भनेको। अब यहाँ के देखिन थाल्यो भनेदेखि चाहिँ नि यस्ता सामग्री सैनिक त्यो उच्च कोटिका चाहिँ नि हाइटेक हवाईजहाज मिसाइलहरू, त्यसमा त्यो बन्दुक किने जस्तो होइन क्या, बन्दुक किने गोली किने बन्दुक र गोली गए जस्तो आफूले जे गरे नि हो नि होइन भने जस्तो। यहाँ त त्यसलाई चलाउन सफ्टवेयर चाहिन्छ, सेटेलाइट डाटा चाहिन्छ, ऊ चाहिन्छ, जसलाई चलाउन कि अमेरिकी या फ्रान्स या बेलायत जसकाबाट किन्यो त्यसैको मान्छे नै बसेर चलाउनु पर्ने रहेछ। अहिले युक्रेनमा त्यही भइरहेछ क्या, अब त्यसमा पनि फेरि आउँला हामी होइन। त गर्दाखेरि भारत झस्केको अहिले के हो भने ल अमेरिकाबाट F-35 त किन उसलाई जहाज, त त्यो जहाज उडाउन लागि हरेकचोटि त्यसका पार्ट पूर्जाहरू फेर्न पर्दाखेरि इत्यादि यो त अमेरिकालाई ढोगिरहनु पर्ने रहेछ क्या।
हजुर हजुर
भनेपछि यो त राम्रो रणनीति भएन हामीलाई त, यो त झन्झन चाहिँ नि यो डिपेन्डेन्सीमा पार्छ, परनिर्भरतामा पार्छ भन्ने।
हजुर हजुर
अहिले भारत चाहिँ नि एक किसिमले होसमा आएको भन्नु पऱ्यो अहिले। जुन भनौँ इन्दिरा गान्धीको टाइममा थियो, नेहरूकै टाइममा पनि थियो, नन अलाइन्ड भन्थ्यो नि, असंलग्न नीति, त्यो बिचमा खलबलिया थियो, किनभने अमेरिका मात्रै एउटा सुपर पावर हो, उसैसित अब काम गर्नुपर्छ भन्ने जुन फिलिङ थियो, अब त्यो चाहिँ नि अब अलिकति हराएकै हो। त्यसैले हामी नयाँ विश्वमा प्रवेश गर्दैछौँ अहिले अन्तर्राष्ट्रिय रूपमा हेर्दा। चिनले झन् टेर पुच्छर लाएन, चिनको त त्यत्रो व्यापार छ नि अमेरिकासित, सबभन्दा अहिले अप्ठ्यारो अमेरिकालाई पऱ्यो, चिनले टेर पुच्छर लाएन एकदम। अब रुसले त सुन्नै छोडिदियो, अब त्यो वास्तै गरेन, अब यो ट्रम्पसित अमेरिकासित कुरा गरेर कामै छैन, आफ्नो हिसाबले चल्ने भनेर उनीहरू हिँडिसके है। ब्राजिल अहिले त्यही स्थितिमा पुगेको छ, लुलाले अहिले भर्खर बोलेको छ, कडा बोलेको छ। साउथ अफ्रिका, दक्षिण अफ्रिकाले पनि त्यही गरिरहेछ है। गर्दाखेरि ब्रिक्सहरूको चाहिँ यत्रो ठुलो सञ्जाल छ, यत्रो सबभन्दा धेरै जनसङ्ख्या भने ती छ। अहिले अर्थतन्त्रमा पनि G7 भन्दा बढी त मैले भनिसकेँ यिनीहरू भइसके। त यसले गर्दाखेरि भारतलाई चाहिँ यो सबभन्दा यो मामलामा कमजोर भारतै थियो, अरूभन्दा पनि अमेरिकातिर बढी लहसिएकै नै भारत थियो क्या। अब भारत त्यहाँबाट निस्किँदाखेरि चाहिँ भारतलाई त पर्छ पर्छ, तर भारतभन्दा अमेरिकालाई पर्छ यसको भारतले होइन। अब योपालि अब ब्रिक्सको सम्मेलन भारतले नै गर्दैछ अर्को वर्ष है।
हजुर हजुर
त यसमा चाहिँ नि यो भारतको लागि झस्याङ्ग भएर होसमा आउने स्थितिको हो क्या यो। तर ठुलो राष्ट्र भएको हुनाले र एक किसिमले चाहिँ नि आफ्नै अर्थतन्त्र पनि भारतको अहिले त विश्वको कस्तो चौथो हो कि कति भइसकेको छ भारत होइन, चौथो जस्तो भइसकेको छ।
विश्वको चौथो।
गर्दाखेरि खासै यो अप्ठ्यारो बिचमा होला, तर भारतले त्यसलाई पचाउन नसक्ने चाहिँ होइन हेर्नुहोस् है। अप्ठ्यारो चाहिँ अमेरिकालाई नै हो, किनभने उसको त अब उत्पादन पनि छैन होइन, फाइनेन्स कन्ट्रोल गरेर बसेको थियो। अब ब्रिक्सवालाहरूले आफ्नै आफ्नै करेन्सीमा जाने भए अब रुसको चाहिँ के देख्यो भने डलरमा उसको हुने व्यापार त अहिले 10% घटिसकेको छ जम्मा, 90% उसको जम्मै व्यापार, चाहे त्यो तेल बेच्ने होस्, चाहे चाहिँ नि हतियार बेच्ने होस्, चाहे चाहिँ ऊ अब रुस त झन्डै एक नम्बरको चाहिँ नि खाद्यान्न बेच्ने मुलुकमा परेको छ, उत्पादन उसको सबभन्दा बढी छ अहिले। त्यो पनि गर्दाखेरि उसले 90% त उसले चाहिँ नि युवानमा, भारतीय रुपियाँमा, यो अरू अरू यो करेन्सीमा उसले गर्न थाल्यो, रुबलमै गर्न थालिसक्यो है। त्यसले गर्दाखेरि चाहिँ नि यो अमेरिकाको त्यो डलरको वर्चस्व चाहिँ नि अब घट्दै जान्छ, उसको दुश्मनी छ कि। उसले के भनेको छ भने ए हाम्रो राष्ट्रपति ट्रम्पलाई चाहिँ नि यो सैन्य शक्ति कसरी सञ्चालन हुन्छ भन्ने पनि ज्ञान रहन्छ भनेर भनिदियो है। ती पनडुब्बीहरू अब उसले ट्रम्पले चाहिँ दुईवटा पनडुब्बी कता पठाउँछु भन्यो क्या है, भने जन बोल्टन के भन्छ भने यी पनडुब्बीहरू त यो आणविक पनडुब्बी हो, 2-3 वर्षसम्म त बाहिरै नआइकन तलै बस्न सक्छन् यिनीहरू क्या, किन आणविक ऊर्जा भएको हुनाले उनले आफ्नो त्यो ऊर्जाले पानी सानी प्रशोधन गर्ने, उ गर्ने, समुद्रकै पानीलाई के गर्ने सबै उनले आफै गर्न सक्छ।
रुस नजिकै थियो नि त्यहाँ। हजुर
त्यसैले ऊ समुद्र मन्तिरै नै चाहिँ कति झन् महिनौ वर्षौँ बस्न सक्छ क्या। त उसले के भन्छ भने यी पनडुब्बीहरू त अहिले पनि नै त्यो उसमा थिए नि त, ती कुनै चाहिँ बन्दरगाहमा अमेरिकामा बसेका थिएनन् यी पनडुब्बीहरू, यी पनडुब्बीहरू जहिले पनि बाहिर हुन्छन् है। र यो कुरो रुसलाई पनि थाहा छ एउटा कुरा। दोस्रो कुरो अमेरिकाको भन्दा बढी पनडुब्बी अहिले चाहिँ यो आणविक पनडुब्बी रुसको छ। अब रुसले केही भन्दैन, उसले पनि आफ्नो परिचालन गरिदिन्छ अमेरिकाको त्यो सिमाना, त उसले चाहिँ भन्दै नभनिकन ट्रम्प चाहिँ हल्ला गरिकन गर्छ, उनीहरू त्यो भन्दै नभनिकन गर्छन्। त्यसैले जन बोल्टनले नै हाँसेर यो भनेको छ। अब रसियनहरूको साइडमा मैले वेबसाइट हेर्दै थिएँ, उनीहरूको चाहिँ नि त्यहाँ खिल्ली उडाएको चाहिँ यति आउँछ अहिले ट्रम्पको होइन। त्यो यो के रुसलाई धम्काएर के त्यो यो के एउटा कुनै सानो राष्ट्र हो, यो कुनै चाहिँ नि भनौँ न एउटा अमेरिकाले धम्काएर धम्किने, भेनेजुएला त धम्केर बसेका छैनन् भने के रुस धम्केर बस्ला भन्ने चाहिँ त्यहाँ आइरहेछ। अब यसले खासै कुनै त्यो त्यस्तो असर पर्दैन, तर यसको डरलाग्दो स्थिति चाहिँ के हो भने गल्तीले अब यो पूर्व रुसी राष्ट्रपति प्रधानमन्त्री पनि भएको थिए, यो चाहिँ दिमित्री मेडवेडेभले बोलेका छन्, यसमा खुब राम्रोसँग बोलेका छन् क्या। उनले सबभन्दा कडा भाषा उनकै आउँछ आजकल।
हजुर हजुर
अब पुटिन चाहिँ एकदम सभ्य हिसाबले बोल्छन्, यिनलाई चाहिँ नि जे भने ट्रम्पलाई यति क्षुद्र भाषामा चाहिँ गिजाएर गाली गरेर चाहिँ कुरो गर्न साध्य छैन। त उसले के भन्छ भने यो ट्रम्पले सम्झिनु पर्छ, यो शीत युद्धकै बेलामा पनि के भएको थियो भनेदेखि अमेरिकाले जब नयाँ मिसाइलहरू बनायो, अब अहिले मिसाइल बनाउने क्रममा अमेरिकाभन्दा अगाडि रुस छ, त्यो आरेस्निक भन्ने एउटा उसको मिसाइल छ, यो ध्वनिको भन्दा 10 गुणा छिटो जान्छ क्या, त्यसलाई खसाल्न सक्ने क्षमता अमेरिकासित कसैसित पनि छैन है। अस्ति युक्रेनमा उसले प्रयोग गरेर देखाइदिइसक्यो रसियाले, टेस्टिङ गरे पहिलो क्या त्यो आरेस्निक, त्यो भन ध्वनिभन्दा चाहिँ 10 गुणा छिटो जानु भने त त्यो त अब त्यसलाई कसरी रोक्ने, कसले रोक्ने होइन, त्यो टेक्नोलोजी अमेरिकासित छैन है। त रुस अहिले अगाडि गइसक्यो। तर शीत युद्धको टाइममा अन्ततिर के भएको थियो भनेदेखि चाहिँ अमेरिकाले नयाँ यो चाहिँ नि मिसाइलहरू बनाउन थाल्यो जुन रुससित थिएन। अनि रुसले चाहिँ नि त्यो बेला एउटा नीति ल्याएको छ, त्यो दिमित्री मेडवेडेभले बताइदियो क्या, त्यो डेड ह्यान्ड भन्ने एउटा चाहिँ नि नीति छ क्या, त्यो बेला उसले गरे। यदि अमेरिकाले उसको नयाँ मिसाइलहरू प्रयोग गरेर रुसमाथि अट्याक गरेर रुसलाई ध्वस्तै पारिदियो अरे, मस्को खत्तम, ऊ सबै नेतृत्व सबै खत्तम, अमेरिका रुसको चाहिँ नि आणविक चाहिँ नि सबै ठाउँहरू सबै ध्वस्त एकैचोटि भइदियो अरे, अचानक चाहिँ खबरै नगरिकन एट्याक गरिदियो क्या, डिक्यापिटेसन भन्छ क्या। तपाईँ हिँडिरहेको बेला मैले आएर खुरी चलाएर तपाईँ टाउको काट्दै जस्तै क्या अचानक है। त त्यो भयो भने के गर्ने भन्ने स्थितिमा उनीहरूले एउटा चाहिँ के बनाएर रहेछन् भने रसियनहरूले डेड ह्यान्ड भन्दो रहेछ। यो सायद अमेरिकाको पनि त्यस्तै होला कुनै न कुनै सिस्टम है। डेड ह्यान्ड भनेको त्यस्तो परिस्थिति हो जहाँ चाहिँ अचानक अमेरिकाले एट्याक गरेर सबै ध्वस्त पारिदियो, नेतृत्व खत्तम छ, ऊ छ होइन, पड्किहाल्यो भने 6 मिनटमा त सबै जान्छ होइन। भयो भने उनीहरूले एउटा सिस्टम बनाएको छन् सेन्सरहरूको, जहाँ चाहिँ त्यो सेन्सरहरूले चाहिँ नि हेर्छ कति रेडिएसन कहाँ के भयो कसो के भयो भनेर होइन। र नेतृत्वबाट चाहिँ कुनै खबर आएन के आएन भने नेतृत्व पनि सिद्धियो भन्ने चाहिँ नि उसले एस्युम गर्छ। त्यो हुने बित्तिकै उसले चाहिँ नि के गर्छ, सिग्नल के दिन्छ भने त्यहाँ तल लुकाएर राखिएका चाहिँ प्रशस्तै आणविक मिसाइलहरू छन् क्या रुसको पनि है। ती आणविक मिसाइलहरू आफ्नो नेतृत्व र देशै ध्वस्त भए पनि त्यो उडाएर गएर अमेरिकालाई ध्वस्त पार्छ, त्यसलाई डेड ह्यान्ड भन्छ। अनि दिमित्री मेडवेडेभले तिमीले त्यो डेड ह्यान्ड भन्ने त देख सुने होला है, यस्तो युद्ध भयो भने कसैले पनि जित्दैन, त्यो त प्रश्न छ होइन, मानव जाति नै खत्तम हुनसक्छ यस्तो युद्धमा होइन।
हजुर हजुर
तर तिमीले हेर्नुपर्छ रुसलाई एट्याक गर्यो भनेदेखि तिमी चाहिँ बाँकी रहँदैनौ भनेर क्या प्रश्न भनिदिएको छ है। अनि यसले चाहिँ गर्दा कस्तो भएको छ भने यो ट्रम्पको चाहिँ नि यो एउटा त्यहाँ हाउडेपन पनि भनौँ कि अज्ञानता भनौँ कि एउटा अहम कि चाहिँ नि अमेरिकाले जे गरे जे भने पनि हुन्छ भन्ने होइन। अब 2-4 दिनमा चाहिँ भारतलाई नै त्यो कति 8 अहिले रुसलाई चाहिँ 8 तारिक भनेको छ भने आज 6 भयो, अनि आज बाई the way Hiroshima दिवस हो, पहिलो आणविक बम चाहिँ नि खसालेको अमेरिकाले जापानमाथि होइन, त्यत्रो मान्छे मरेको चाहिँ। अनि 9मा चाहिँ गएर नागासाकीमा खसालेको थियो। अहिलेसम्म आणविक हतियार प्रयोग गरेको भने अमेरिकाले मात्रै हो, त्यो पनि जापानमाथि। त्यसको आज दिवस हो क्या होइन, यसको आणविक हतियार मुक्त गर्ने दिवस हो। तर यो झन् उल्टो दिशामा हामी अहिले हिँडिरहेछौँ है। त त्यसैले यहाँ चाहिँ नि यो ट्रम्पले यो भनेको कुरोमा चाहिँ नि यो कस्तो गर्दै यसले भन्दाखेरि यसले चाहिँ झन् आणविक युद्ध चाहिँ झन् नजिक आ हो कि गल्तीले पनि हुनसक्छ नि। एउटा कुनै जहाजमा, एउटा कुनै पनडुब्बीमा, एउटा कुनै चाहिँ त्यहाँ बसेको कमान्डरले गलत सिग्नल पाएर होस् या जे होस् उसले चलाइदियो एउटा मिसाइल भनेदेखि त अर्कोले त तुरुन्त एट्याक गर्ने हो नि त। त्यसैले यो बडो खतरनाक स्थितिमा चाहिँ गएको हो विश्व, त्यो चाहिँ प्रश्न छ। अब यो कुरो फेरि अर्को हेर्नुहोस् त, अहिले त्यो लाल सागरमा, रेड सीमा होइन, हुथीहरूले, अब हुथीहरू भने यमेनमा के हो र बाबा, त्यो त एउटा अरब मुलुकमध्ये पनि सबैभन्दा गरिबतम अरब मुलुक हो नि त यो यमेन भने। तर त्यहाँका हुथीहरूले चाहिँ नि अहिले अमेरिकालाई, इजरायललाई एउटा जहाज त्यहाँबाट पास हुन दिएको छैन। अमेरिकाले अस्ति बमबारी गर्यो, उसले गएर ठेल्यो। बेलायतीको चाहिँ युद्धपोत आएको थियो, बेलायतीको युद्धपोत अहिले चाहिँ बेलायतमा रिपेयर गर्न पठाइदिनु परेको छ हुथीले हानेर है। भनेपछि यो जुन पुरानो त्यो अहम थियो नि, हामी हौँ, हामी नै हाम्रो चाहिँ यत्रो छ भने 800वटा बेस अमेरिकाको 80वटा मुलुकमा छ अहिले संसारभरि। तर त्यसले त बचाउँदो रहन्छ आखिर, अफगानिस्तानबाट त भाग्नै पर्यो होइन।
हजुर हजुर।
त यसले गर्दाखेरि के हो भने यो भ्रमै हो। तर यो अहम र भ्रम चाहिँ नि अमेरिकाका चाहिँ एलिट वर्गले पालेर बसेका छन् क्या। हामीले गरेको त्यो लिन्डसे ग्राहम भन्ने यसको कुरो सुन्यो भनेदेखि त्यो त पागल हो कि भन्नुपर्छ क्या, सेनेटर है, एकदम चाहिँ नि धम्की दिएर, इन्डियालाई धम्की दिएर, चिनलाई धम्की दिएर, रुसलाई धम्की दिएर बसेको छ। अब रुस, चिन, अमेरिका यो चाहिँ हाँसेर बसिरहेको छन् क्या। अब रुसबाट चलायो भनेदेखि अमेरिकामा चाहिँ 20 मिनटभित्र भन्दा कि 15 मिनटभित्र पुग्छ अरे। अब 15 मिनटभित्र तपाईँ के मात्रै रियाक्ट गर्न सक्नुहुन्छ होइन? युरोपमा त 3 मिनटमा जान्छ अरे। बर्लिन, सर्लिन, प्यारिस, लन्डन यो झन् 3देखि 5 मिनटमा सबै सिद्धिन्छ होइन। त यो असाध्यै खतरनाक चाहिँ नि यो खेलमा चाहिँ नि यो ट्रम्पले यो हाउडेपन, ट्रम्पको हाउडेपनले चाहिँ नि यो लग्दैछ क्या है। त्यसैले डरलाग्दो के छ भने यस्ता युद्धहरू, कतिपय युद्धहरू, कतिपय के कुराहरू त त्यो एकदम योजनाबद्ध ढङ्गले जानुभन्दा पनि कहीँ चाहिँ कसैको असावधानी र गल्तीले हुन्छ क्या। पहिलो विश्वयुद्ध पनि त त्यस्तै जानेबाट ट्रिगर भयो हो नि। त्यो आर्चड्युक फर्डिनान्डलाई चाहिँ नि एउटाले चाहिँ नि गोली हानेर मारिदियो नि, त्यसैबाट सुरु भयो पहिलो विश्वयुद्ध होइन। त्यसैले यस्तो यस्तो घटनाहरू चाहिँ भइदियो भनेदेखि चाहिँ समस्या आउँछ क्या है। उदाहरण हेर्ने हो भनेदेखि चाहिँ ट्रम्पको अघि तपाईँले कुरो गर्नुभयो नि है, म आएपछि 24 घन्टामा युक्रेन युद्ध समाप्त गर्छु भन्यो होइन। अब यत्र त्यत्रोमै भइसक्यो, गएको छैन। अनि कहिले 50 दिनमा गर्छु भन्छ, अहिले 10 दिन गर्छु भन्छ, अब 8 तारिक छ अरे होइन। अब उसले चाहिँ नि त्यो स्टिभ विटकफ भन्नेलाई चाहिँ उसको दूत रुस पठाएको थियो, रुसले नआइज भनेर लखाइदिएछ क्या, भेट्न कसैको फुर्सद छैन भनेर पठाइदियो है। किनभने अमेरिकाको यसमा चाहिँ विश्वसनीयता चाहिँ एकदम घट्यो। जस्तै यो इरानसित वार्ता हुँदै थियो, वार्ता भोलि हुनुपर्छ, आज गएर ट्रम्पले गएर त्यहाँ चाहिँ नि हवाई हमला गरे हो कि होइन। अब यहाँ इरानहरू या रुस या कसैले किन पत्याउने अमेरिकालाई? वार्ता गरिरहेछ, उहाँ गएर चाहिँ त्यो हान्छ भए त पत्याउनु नसक्ने भयो क्या। त्यसैले अहिले कस्तो स्थिति छ अमेरिकाको भनेदेखि चाहिँ नि यो जो भनौँ रुस, चिन इत्यादि र अहिले अब आएर भारत पनि त्यसमा जोडियो होइन। अमेरिकालाई, ट्रम्पलाई, ट्रम्पको यो चाहिँ नि उसलाई चाहिँ पत्याउनै नसक्ने स्थितिमा पुग्यो क्या। यिनले के भन्छन् के भन्छन्, यिनले भनेको कुराको ठेगान छैन, आज यो भन्छ भोलि त्यो भन्छ भन्नेमा गएको छन् क्या। त्यसैले उनीहरूले आफूलाई कसरी सुरक्षित राख्ने र कसरी बलियो राख्ने भन्नेपट्टि पनि जान बाध्य भइसक्यो क्या। अब युक्रेनकै कुरो हेर्ने हो भनेदेखि होइन, यहाँ के देखियो भनेदेखि चाहिँ नि युद्ध समाप्त गर्छु भन्यो, अब आखिर गएर चाहिँ अहिले सबभन्दा लेटेस्ट खबर चाहिँ के छ भनेदेखि चाहिँ नि यहाँ यो रुस र युक्रेनको युद्धै होइन रहेछ क्या। यो त रुस र चाहिँ नि नेटोको लडाइँ रहेछ, जहाँ युक्रेनीहरूलाई चाहिँ नि एउटा चाहिँ नि प्यादा गोटी बनाएर चलाएको रहेछ। प्रश्न त्यो देखियो क्या। अहिले बेलायतको चाहिँ कर्नेलहरूलाई चाहिँ नि रुसले अस्ति समात्यो त्यहाँ ओडेसानिर खेरसरी समात्यो उसले है। यी त गएर त्यहाँ अब जुन हतियार उनले दिएका छन् त्यो युक्रेनीले चलाउन सक्दैन। त्यहाँ चाहिँ ब्रिटिस इन्टेलिजेन्सकै मान्छे, ब्रिटिस कर्नलहरू बसेर कसरी टार्गेट गर्ने, कसरी हान्ने भनेर छ। अब यो त अब फेरि के छ, औपचारिक रूपमा बेलायत या नेटोले त युद्ध घोषणा गरेको छैन है। भनेपछि रुस अनि के भनेछन् बेलायतीहरूले, त्यो हाम्रो टुरिस्ट गएका थिए अरे भने, ए बाबा जर्नेल लडाइँको ठाउँमा किन टुरिस्ट भएर जान्छ
युद्धग्रस्त स्थानमा
है। अन्त रसियाले भने तिम्रो त्यो जर्नल सर्नेल होइन, हामीलाई थाहा छैन टुरिस्ट है, यी चाहिँ नि मर्सिनरी हुन् र मर्सिनरीलाई चाहिँ युद्धमा समातेको जस्तो गरेर चाहिँ नै प्रिजनर अफ वार भनेर डिल गरिँदैन है, यिनलाई चाहिँ कडा से कडा कानुन लाएर चाहिँ मृत्युदण्ड पनि दिन सकिन्छ भनिदिइसक्यो। किन हामी लडाइँमा त छैन, तिमीलाई जर्नेल किन आएका है त होइन, टुरिस्ट भएर आयो भने त टुरिस्ट भएर आएको भए उनीहरूसित चाहिँ नि हामीलाई एट्याक गर्ने प्लान स्लान सबै हामीले समातेका छौँ तिनीहरूसित, कसरी कहाँ पोजिसन गर्ने, कहाँ मिसाइल हान्ने भन्ने प्लान उनीहरूसित छ। यो कस्तो टुरिस्ट हो, कसरी बोकेर आयो नि भनेर अहिले बेलायतलाई एकदम अप्ठ्यारो पोजिसन परिरहेछ। र त्यहाँ बेलायती मात्र होइन, त्यहाँ अरू देशका चाहिँ नि नेटो देशकाहरू, फ्रान्सका, स्विडेनका चाहिँ नि सैन्य अफिसरहरू त्यहाँ रुसले समातेको छ त्यहाँ है। अब यसले गर्दाखेरि चाहिँ कस्तो भयो भनेदेखि यो चाहिँ नि युक्रेनको युद्धमा त अब रुसले त अब यिनीहरूको कुरो सुन्न छोड्छ। अब अस्तिसम्म त कुरा गर्ने भन्दै थियो है, तर रुसको चाहिँ नि जुन पहिलो यो युद्ध सुरु भएकै दुईवटा कारण पुटिनले भनेको छ नि होइन, एउटा चाहिँ नि होइन यो।